दर्शकवृन्द, दुर्गा प्रसाईको खोजी भइरहेको छ। आज यो विषयवस्तु लिएर म यहाँलाई सानो जानकारी दिन गइरहेको छु। अझ पनि दुईटा थप समाचार लिएर उपस्थित भएको छु। जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला है। लागौँ पहिलो समाचारबाट। प्रहरीले गत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनका कमान्डर दुर्गा प्रसाईको खोजी भइरहेको बताएको छ। तीनकुने घटनाबारे ब्रिफिङ गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रहरीले उनको खोजी भइरहेको बताएको हो। प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आर्यालले भने, अनुसन्धान भइरहेको छ, हामी खोजिरहेका छौँ। प्रसाई तीनकुने प्रदर्शनमा उग्र बनेर प्रस्तुत भएका थिए। उनले आफैले गाडी चलाएर प्रहरीको अगाडि पेलेर अघि बढेका थिए। त्यसबारे जवाफ डीआईजी आचार्यले खोजी भइरहेको बताए। अब चाहिँ दोस्रो न्युज लिएर आएको छु। दोस्रो समाचार रहेको छ दर्शकवृन्द, तीनकुने प्रदर्शनमा ज्यान गुमाएको परिवारलाई 10 लाख रुपियाँ दिने सरकारको यो निर्णय रहेको छ। दर्शकवृन्द, सरकारले गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनमा ज्यान गुमाएकाको परिवारलाई 10-10 लाख दिने निर्णय गरेको छ। गृहमन्त्री स्तरीय बैठकले उक्त निर्णय गरेको उनको सचिवालयले जनाएको छ। उक्त घटनामा परेर किर्तिपुरका 29 वर्षीय सबिन महर्जन र पत्रकार सुरेश रजकको निधन भएको थियो। उनीहरू दुवैको पोस्टमार्टम भइसकेको छ। पोस्टमार्टम रिपोर्ट अनुसार रजकको शरीरमा कुनै गोली नभेटिएको चिकित्सकले बताएका छन्। महर्जनको भने शरीरमा एउटा गोली लागेको भेटिएको थियो। सबिनको मंगलबार नै दाह संस्कार गरिएको छ। रजकको आज दाह संस्कार हुने बताइएको छ। अब प्रस्तुत छ दर्शकवृन्द तेस्रो समाचार। पूर्व राजा ज्ञानेन्द्र भाँडभैलो मचाएर शासन हत्याउन चाहन्छन् भनेर गगन थापाले भन्नुभएको छ र अझ पनि उहाँले भन्नुभएको छ, यसको बारेमा यहाँहरू माझ म केही सेयर गर्न चाहन्छु। एक कार्यक्रममा उहाँले भन्नुभएको छ, सुनौ है त। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्रले मुलुकमा भाँडभैलो उत्पात मचाएर शासन सत्ता हत्याउन चाहेको बताएका छन्। रूपन्देहीको कञ्चन गाउँपालिकामा आयोजित रूपन्देही क्षेत्र नम्बर 5 को तेस्रो क्षेत्रीय सम्मेलन उद्घाटन समारोहमा महामन्त्री थापाले काठमाडौँको तीनकुनेमा 15 चैत्रमा देखिएको घटनाले पूर्व राजाको नियत स्पष्ट पारेको बताएका छन्। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा उत्पात मचाएर भाँडभैलो गरेर सत्ता कब्जा गर्न चाहनुहुन्छ, आफ्नो हातमा शासन सत्ता लिएर चलाउन चाहनुहुन्छ, यसमा लुकेको केही छैन उनले भने। तर उहाँको चाहना चाहिँ पटक्कै पुरा हुन सक्दैन। नेपालको राजतन्त्र बेलायतको जस्तो मर्यादित भएर बस्न नसक्ने पटक पटक पुष्टि भएको बताएका महामन्त्री थापाले कि राजाको शासन कि जनताको शासन रोज्नुपर्ने अवस्थामा नेपाली काङ्ग्रेसले जनताको शासन रोजेको स्पष्ट पारे। यहाँको राज संस्था बेलायतको जस्तो होइन रहेछ। संवैधानिक भएर बस्न पटक पटक मौका दिँदा पनि यहाँका राजाहरूले शासन हातमा लिइरहे। त्यसपछि हामीसँग दुई विकल्प थिए, राजाको शासन कि जनताको शासन। थापाले भने, अनुभव, विवेक र ज्ञानको आधारमा नेपाली काङ्ग्रेसले अधिवेशनबाटै संवैधानिक राजतन्त्र भने विधानमा रहेको व्यवस्था बदलेर गणतन्त्र लेखेको हो। दर्शक मित्र, बीपी गणेशमानदेखि गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवासम्म राजाले पटक पटक दुःख दिएको उनको भनाइ थियो। दर्शकवृन्द, राजा त्रिभुवन नेपाल छाडेर भारत जाँदा बीपीले त्यस्तै छोडेर आउन पनि सक्नुहुन्थ्यो, तर उहाँ त्रिभुवनलाई लिएर आउनुभयो। राजा महेन्द्रले 2017 सालमा सैनिक कु गर्दै जननिर्वाचित प्रधानमन्त्रीलाई 8 वर्ष जेल हाले। बीपी र गणेशमानले जति नै दुःख पाए पनि हामी संवैधानिक राजतन्त्र चाहन्छौँ भनिरहनुभयो, विगत सम्झँदै थापाले भने। दरबार हत्याकाण्डपछि ढुङ्गा मुढा खाएर घाउ चोट सहेर गिरिजा प्रसाद कोइरालाले ज्ञानेन्द्रलाई राजगद्दीमा बसाएकै हो, तर उनी संवैधानिक बस्न तयार भएनन् र माघ 19 गतेको कदम चाले। माघ 19 को कदम चाल्नु अघिल्लो दिन शेरबहादुर देउवाले राजालाई भेटेर अरू जे गरे पनि प्रजातन्त्र नमास्न आग्रह गरेको चर्चा गर्दै थापाले भने, भोलिपल्टै तिनै राजाले देउवालाई नै जेल हाले।
कलिलो उमेरमा आफू पनि राजतन्त्रको समर्थक रहेको भन्दै थापाले भने, दरबार हत्याकाण्डमा राजा वीरेन्द्र मारिँदा 13 दिनसम्म यो कपाल खौरिएर पशुपतिको पारिपट्टि दिनभरि बसेर फर्कन्थे। अभिभावक गुमाएको जस्तो लाग्थ्यो। राजतन्त्रले दिएको दुःख सम्झिँदै उनले भने, मलाई पहिलो पटक राजद्रोहको मुद्दा लागेपछि अदालतमा संविधान मान्छु, राजतन्त्र मान्छु भनेर बयान दिएको हो। तर दोस्रो पटक पनि राजद्रोहको मुद्दा लगाएपछि संविधान मान्दिन, राजतन्त्र मान्दिन भनेर बयान दिए। कलिलो उमेर थियो, तर 1-2 वर्षको अन्तरालमै जे अनुभव गरियो त्यसले अब राजा बोक्न सक्दिन भन्ने स्पष्ट बनायो। आजको भिडियोमा यति नै सानो जानकारी रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।